अस्ति यहाँसम्म भएको थियो। यो एक्स के अरे सेभ एज, सेभ कसरी गर्ने भनेर भनिरहेको थिएँ मैले। यो अब इन्सर्टिङ रोज एन्ड कोलम्स, अब कोलम र रोजहरू इन्सर्ट गर्ने कसरी, त्यो हामीले सिक्समा पनि पढिसकेको कुरा हो, एकचोटि फेरि दोहोऱ्याइदिउँ। Let us assume that you are preparing an information sheet for the students of grade 7. You are entering data under column titles as shown. Now you are required to insert a column between father's name and office phone. Complete the worksheet shown below भनेको छ। यसमा अब क्लास 7 को स्टुडेन्टहरूको डिटेल राखेको छ अरे। Symbol number, name of student छ, फादर्स नेम, मदर्स नेम, अनि अफिसको फोन नम्बर, एड्रेस, अफिसको फोन, त्यो अब मदरको एड्रेस के अरे अफिसको फोन, फादरको अफिसको फोन त्यो छ। अनि अब रेस फोन, अब त्यो रिजर्भ फोनहरू होला, अनि मोबाइल नम्बर, त्यो सबै लिएको छ अब स्कुलले होइन। क्लास 7 को स्टुडेन्टहरूको स्कुलले त्यो सबै डिटेल लिएको छ अरे। अनि त्यो वर्कसिटलाई चाहिँ यो कम्प्लिट गर भनेको छ यसरी। जस्तै स्टुडेन्ट इन्फर्मेसन सिट भनेर यसरी बनाऊ मात्रै भनेको छ। यसलाई चाहिँ अब तिमीहरूको 7 क्लासमा को को स्टुडेन्ट छ त्यसको सबै डिटेल, अनि त्यसको फादरको नाम, आफ्नो फादरको नाम, मदरको नाम, उसको मदरको अफिसको नाम, अनि के अरे अफिसको फोन नम्बर, तिनीहरू सबै डिटेल बुझाएर एउटा अब प्रोजेक्ट टाइपको गर भनेको छ। यो खासै पर्दैन, तैपनि यो भर्न चाहिँ सिकिरहनु पऱ्यो होइन, भर्न त आइहाल्छ। यो भर्नलाई म भनिदिन्छु एकछिन। जस्तै एक्सेल खोल्नु पहिला सुरु, एक्सेल खोल्नु पऱ्यो फर्स्टमा। अनि त्यसमा के भनेको छ त, म सर्टली एउटा भनिदिन्छु। Symbol number, name of student, father's name त्यस्तो भनेको छ होइन। सिम्बल नम्बर जस्तै A1 मा ए को फर्स्ट कोलममा के लेख्नु पऱ्यो त, सिम्बल नम्बर SN भनेर लेख्नु पऱ्यो। अनि त्यसपछि ट्याब थिचेर यतापट्टि जान्छ, कि त माउसै क्लिक गर्नु पऱ्यो कि त ट्याब थिचेर सार्नु पऱ्यो। अनि के भनेको छ, सिम्बल नम्बर पछि यहाँ name of student, father's name होइन, नेम अफ स्टुडेन्ट भनेर लेख्नु पऱ्यो। नेम अफ स्टुडेन्ट, अनि त्यस पछाडि ट्याब थिचेर फादर्स नेम छ, अनि त्यस पछाडि ट्याब थिच्ने, अनि त्यस पछाडि के छ त, यो अफिस फोन अनि मदर्स नेम छ, अफिस फोन अनि ट्याब फेरि, अनि मदर्स नेम छ, अनि त्यस पछाडि पनि अफिस फोन नै छ जस्तो लाग्यो। ल यति मात्र लेखिदिउँ एकछिनको लागि। यो भइहाल्यो। त्यसको तल के छ त, समथिङ नाम छ अनि फादरको नाम छ, यिनीहरू छ, यो म लेख्दिनँ होइन, यिनीहरू चाहिँ अब आफै भर्न सकिन्छ सक्न चाहिँ। अब मैले अस्ति नै एउटा कुरा सिकाएको थिएँ, के कुरा भन्दाखेरि जस्तै 1 लेख्यो इन्टर गऱ्यो, 2 लेख्यो इन्टर गऱ्यो, त्यस पछाडि चाहिँ जस्तै अब यहाँतिर 10वटा नम्बर थप्नु छ अरे अझै भने 1 2 3 4 त्यसरी लेख्दै जान गाह्रो हुन्छ। अब 10वटाको सट्टा अब 100वटा नम्बर लेखिराख्न त गाह्रो हुन्छ। त्यही भएर हामीले यो सेलेक्ट गर्ने, 1 र 2 लेख्ने, यो सेलेक्ट गर्ने होइन। जस्तै अब 100वटा नम्बर एकचोटि लेख्न गाह्रो हुन्छ, त्यही भएर यो 1 र 2 लेखेर यो सेलेक्ट गर्ने यसरी। जस्तै 1 र 2 लेख्यो मैले, सेलेक्ट गरेँ होइन। अब त्यस पछाडि चाहिँ जस्तै अब 100वटा नम्बरमा अब 50वटा मात्र लेटर छ अरे, 1 2 3 4 5 6 7 8 देखि 50सम्म छ अरे भने चाहिँ कसरी गर्ने त भन्दाखेरि यो सेलेक्ट गर्ने 1 र 2, त्यस पछाडि चाहिँ यो कालो प्लस आउँछ, यो सेतो प्लसले चाहिँ यताउति सार्ने भयो यो होइन, सेलेक्ट गर्ने भयो। अनि यतातिर साइडमा लग्यो भने ब्ल्याक कलरको यो सानो एउटा पातलो प्लस आउँछ, अनि त्यसलाई चाहिँ स्लाइड गर्ने यसरी। जस्तै यहाँ साइडमा 6 छ, 7 8 थप्दै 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 जान्छ होइन यसरी। जस्तै मैले 50सम्म लेख्नु पऱ्यो अरे, मानव 50सम्म भन्दाखेरि यहाँ 50 होइन, 50 यता देखिरहेछ होइन। त्यो यता छोड्यो भने, माउस मैले छोड्यो भने के हुन्छ त, 50सम्मको लेटर के अरे नम्बर यतिकै लेखिन्छ। मैले लेखा होइन यो, होइन, मैले स्लाइड गरेर राखेको भयो। अनि त्यसै अझै बढाउनु छ भने अझै यो प्लस चाहिँ अझै सार्दै जाने, जस्तै 50को सट्टा 60सम्म लेख्नु छ भने यसरी गर्न सकिन्छ। अब लेख्नुभन्दा सजिलो भयो कि भएन? भयो नि, एकछिनमै भयो। ओके होइन? अब यो टाइम लाग्थ्यो, 1 इन्टर 2 इन्टर गर्दा गर्दै यो अब मैले 60सम्म लेख्नलाई त धेरै टाइम लाग्छ, अब 2-3 मिनट त लाग्ला कमसेकम पनि। तर अहिले छिनमै काम बन्यो, अब केही सेकेन्डभरिमै, होइन। अब त्यस्तै फादरको नाम जस्तै राम छ अरे, राम कुमार छ अरे ल मानौँ न। अनि यो यिनीहरूमा के के छ भन्दाखेरि यो यिनीहरू अटेको छैन है। जस्तै name of student, father's name लेखाएको थियो, अफिस फोन लेखाएको थियो, मदर्स नेम लेखाएको थियो, अफिस फोन लेखाएको थियो। यो अटेको छैन भने यसमा डबल क्लिक गर्न पनि सकिन्छ यतातिर, कि त यसलाई यसरी सार्न पनि सकिन्छ। यसरी सार्न नै सजिलो होला। अनि त्यस पछाडि सी नम्बरमा नि अलिकति यसमा छुटेको छ, यसरी सार्न सकिन्छ। यो डबल एरो आयो भने चाहिँ सार्न मिल्ने भन्ने हुन्छ। यो सी र डीको बिचमा एउटा यो बिचमा यस्तो धर्को सानो देखा होला, यो यसमा लगायो भने चाहिँ यस्तो खालको एरो आउँछ। अनि त्यस पछाडि ठुलो सानो पार्न मिल्छ हामीले यसरी, होइन, कत्रो पार्नु पर्ने हो त्यो पार्ने यसरी। अनि डी नम्बरमा नि सेम अफिस फोन नम्बर भनेको छ, त्यसलाई नि अलिक ठुलो पार्ने, यो अक्षर चाहिँ अटोस्। अनि ई नम्बरमा नि सेम, ई कोलममा नि सेम त्यस्तै प्रब्लम छ, मदर्स नेम छ। अनि यफ कोलममा नि सेम त्यस्तै प्रब्लम छ, यो यफ र जीमा गएको छ तर यफमा छ यो लेटर चाहिँ। अनि यफ तन्काइदियो यसो, अब जी खाली भयो, होइन। यसरी हो, यसरी हामीले सबै डिटेलहरू पढ्न सकिन्छ। फादर्स नेम, यो नेम अफ स्टुडेन्ट रामकुमार, अनि फादर्स नेम, म के अरे अफिस फोन नम्बर, न mother's name, office phone number, तिनीहरू सबै डिटेलहरू लेख्न सकिन्छ। यस्तै गरेर यस्तो टेबल चाहिँ कसरी बनाउने त, जस्तै स्टुडेन्ट इन्फर्मेसन सिट भनेको छ माथिपट्टि, त्यो टाइटल कसरी दिने त भन्दाखेरि यो पहिलोचोटि यो फर्स्टमा टेबल बनाउने हेरौँ न ल। यो यतिसम्म मलाई टेबल चाहिन्छ भने चाहिँ के गर्ने त, यसमा राइट क्लिक गर्ने, इन्सर्ट जाने, यो इन्सर्ट के अरे यसमा फर्मेट सेल्स जाने, त्यस पछाडि यो बोर्डर भन्ने छ, त्यो बोर्डर आउटलाइन पनि राख्ने, इनसाइड पनि राख्ने, अनि ओके गर्ने, ओके थिच्यो भने यस्तो बक्सा बक्सा बन्ने भयो। ओके थिच्यो भने यसरी बक्सा टाइपको बन्छ। अनि यसलाई अब प्रिन्ट प्रिभ्यू पनि हेरिदिउँ। यसको प्रिन्ट प्रिभ्यू चाहिँ यहाँ प्रिन्टमा गएर साइडमा प्रिन्ट प्रिभ्यू भन्ने छ, कस्तो खालको प्रिन्ट आउँछ त भनेर हेर्न सकिन्छ हामीले, यसरी हेर्न सकिन्छ। यो यस्तो खालको A4 साइजमा देखिँदो रहेछ यसरी भनेर हेर्न सकिन्छ। अब प्रिन्ट प्रिभ्यूलाई क्लोज गर्न यता क्लोज गर्न सकिन्छ। अब त्यो भइहाल्यो। अब यो टेबल बनाउने पनि जानिहाल्यो। यो अक्षर लेख्न त केही गाह्रो छैन। यो तन्काउने चिज चाहिँ, यो ठुलो सानो पार्ने चिज चाहिँ हेर्नु पऱ्यो। यो कोलमलाई ठुलो पार्नु छ भने यहाँतिर जानु पऱ्यो, रोलाई पनि ठुलो पार्नु सानो पार्नु मिल्छ। यहाँतिर 1 र 2 को बिचमा यसरी क्लिक गऱ्यो भने यसरी स्लाइड गर्न सकिन्छ। रो ठुलो सानो पार्नु छ भने चाहिँ यसरी गर्न सकिन्छ। जस्तै यो चिजलाई चाहिँ मैले अब कट गरेर यता एक स्टेप तल सार्नु पऱ्यो भने चाहिँ यसरी पेस्ट गर्न सकिन्छ। कट पेस्ट एक स्टेप सर्यो होइन। अब मलाई यता टाइटल चाहिन्छ भने चाहिँ यसलाई चाहिँ पहिला सुरु यसलाई मर्ज गर्ने, पहिला सुरु यो फर्मेट सेल्समा गएर गर्न मिल्छ। एलाइनमेन्ट यो यिनीहरू मर्ज सेल्स भनेर क्लिक गर्ने, यो चेकमार्क गर्ने अनि ओके मर्ज भयो। यो मर्ज भनेको के त सबै एट्याच भयो। यो एउटै सेलको जसरी काम गर्छ यसले। एदेखि कति आईसम्म छ त्यो चाहिँ एउटै सेलको जसरी काम गर्छ। यो एउटा सेल भन्दाखेरि एउटा एउटा बक्सा जसरी काम गर्ने भयो। यो एउटै बक्सा बन्यो। यो मर्ज भनेको जोड्ने काम, यो सबै यहाँदेखि यहाँसम्मलाई जोडेँ मैले। अनि त्यस पछाडि चाहिँ के गर्ने त, यहाँ के लेखाएको छ त्यो लेख्नु पऱ्यो त। यो स्टुडेन्ट इन्फर्मेसन सिट भनेर छ, त्यो लेख्न सकिन्छ। स्टुडेन्ट, जस्तै स्टुडेन्ट इन्फर्मेसन सिट भनेको छ, त्यो लेख्न सकिन्छ। अब त्यो लेख्न त लेख्यो तर बिचमा छ त्यो होइन। अब त्यो बिचमा कसरी पार्ने त भन्दाखेरि यहाँ यो गर्न सकिन्छ, यो त ट्याबबाट पनि गर्न सकिन्छ। यो ठ्याक्कै यो अन भएन किन हो थाहा भएन। यो चाहिँ ट्याबबाट नि मिलाउन सकिन्छ। अन भएछ यो। यसबाट सेन्टर एलाइनमेन्ट क्लिक गर्न सकिन्छ। त्यस पछाडि यो अब यसलाई बोल्ड सोल्ड पार्नु छ भने पार्न सकिन्छ हामीले स्टुडेन्ट इन्फर्मेसन सिटलाई। यो बिचमा त अर्को चाहिँ किन आयो मलाई पनि थाहा छैन। यो चाहिँ स्टुडेन्ट इन्फर्मेसन सिट बन्यो। अब बिचमा छ, सेन्टर एलाइनमेन्ट पारेर छ यो। अनि राइटमा पार्नु छ भने यसरी, लेफ्टमा पार्नु छ भने यसरी भयो, अनि सेन्टरमा यसरी भयो। यो भइहाल्यो। अब यसको कुरा पनि सक्यो, यो पढ्न त आउँछ सबैलाई। अब 105 को सक्यो। अब 106 को हेरौँ, इन्सर्टिङ कोलम। अब कोलम कसरी इन्सर्ट गर्ने त? Click between two columns, right click on the mouse button, the following option will appear. Select insert option from the list displayed, and now a dialog box will appear. From the dialog box, select the radio button as shown भनेको छ। जस्तै यो 4 र 5 को बिचमा केही कोलम थप्नु पर्यो, लेख्दै जाँदाखेरि अब मिलेन, वान रोल नम्बर र 2 रोल नम्बरको बिचमा कन्फ्युज भयो भने चाहिँ कोलम थपेर चाहिँ यो सजाउन सकिन्छ। त्यसलाई चाहिँ इन्सर्ट कोलम गरेर गर्न सकिन्छ। इन्सर्ट राइट क्लिक गरेर इन्सर्टमा जाने, त्यसपछि entire column or entire row, के अरे सेल्स डाउन सेल्स राइट सबै गर्न सकिन्छ। यो भनेको के हो म अहिले देखाइदिन्छु। यो जस्तै मान त्यसको लागि चाहिँ एउटा डिटेल लेखिदिनु, जस्तै राम, श्याम, हरि, ल गीता, सीता छ अरे, अनि ल यस्तो छ अरे ल मानौँ होइन। अब त्यो चिज चाहिँ कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि यो यिनीहरूमा रो थप्ने भन्ने चाहिँ यसमा जानु पर्यो। जस्तै थर्ड र फोर्थको बिचमा कोही मान्छे छ अरे भने चाहिँ अब एउटा कोलम थप्नु पर्यो अरू एउटा रो थप्नु पर्यो होइन। अब त्यसै रो थप्नु भयो चाहिँ राइट क्लिक गर्ने, इन्सर्ट जाने, यहाँ खै यसमा राइट क्लिक गर्ने, यसमा इन्सर्ट जाने, त्यसपछि इन्सर्ट थिचेपछि त्यो अटोमेटिकली रो थपिन्छ होइन। त्यसरी थप्न सकिन्छ। अनि त्यस्तै कोलम जाँदाखेरि पनि राइट क्लिक गर्ने, यो जस्तै बी कोलममा अब केही अरू लेख्नुपर्ने थियो त्यो यसमा मैले यो लेखिदिएँ भने अब यसमा यो चाहिँ राइट साइडमा हुनुपर्ने थियो भन्दाखेरि राइट साइडमा कोलम थप्नु पऱ्यो भन्दाखेरि यसमा राइट क्लिक गर्ने, इन्सर्ट थिचेपछि अटोमेटिकली एउटा कोलम थपिन्छ। यो कोलम थप्यो, यो चाहिँ सर्यो। अब मलाई यो कोलम चाहिँदैन भने चाहिँ डिलिट थिच्ने, अनि त्यस्तै यो कोलम पनि मलाई चाहिँदैन, त्यही भएर डिलिट थिच्न सकिन्छ। अब इन्सर्ट गर्ने तरिका पनि जाने, डिलिट गर्ने तरिका पनि जाने। अब इन्सर्ट र डिलिट गर्ने तरिका सेम हो, right click insert, right click delete. अब यो तरिकाले पनि गर्न सकिन्छ। यो डायलग बक्सवाला चाहिएन हामीलाई। Similarly if you want to insert rows, select the entire row from the insert dialog box अनि सप्लाई अल बोर्डर्स भनेको छ। अनि त्यस्तै सप्लाई अल बोर्डर्स कसरी गर्ने त, जस्तै यो इन्टायर रो सेलेक्ट गरेर नि गर्न सकिन्छ भनेको छ। यो रो सेलेक्ट गर्ने, इन्सर्ट थिच्ने, अनि त्यस पछाडि यहाँ यो किताबमा भने जस्तै यो सेलेक्ट गर्न सकिन्छ। मैले सिकाएको चाहिँ सजिलो तरिका भयो यो। डाइरेक्ट यो यहाँतिर राइट क्लिक गऱ्यो भने चाहिँ इन्सर्ट थिच्ने बित्तिकै रो थपिन्छ तलतिर, अनि यहाँतिर राइट क्लिक गऱ्यो भने इन्सर्ट थिच्यो भने रो कोलम थपिन्छ। अब त्यस्तै किताबमा देखेको जस्तै गर्ने भने चाहिँ यो यसरी सर्लक्क यसरी सेलेक्ट गर्ने, सबै के के छ त्यो सबै रोमा भएको चिजहरू, अनि राइट क्लिक गरेर इन्सर्ट थिच्ने। त्यसपछि अब कहाँ कहाँ चाहिँ के चाहिँ थप्ने हो भनेर गर्न सकिन्छ। यो रो हो, यो हामीले सेलेक्ट गरेको। अब सिफ्ट सेल्स डाउन गर्ने कि इन्टायर रो गर्ने कि इन्टायर रो थप्ने हो कि अनि यो सेललाई चाहिँ तलतिर पार्ने हो कि हैन, यो तलतिर जान्छ यो हैन, एक स्टेप तल गयो हैन, यसरी गर्न सकिन्छ। कन्ट्रोल जेडले मैले मिलाएको है। इन्सर्ट दिने बित्तिकै अटोमेटिकली यो अप्सनहरू आउँछ। सिफ्ट सेल्स राइट भयो भने चाहिँ राइटतिर जाने भयो एक स्टेप, यो जस्तै राइट गयो हैन, यो सबै इन्टायर रो नै गयो किनकि यो मैले सबै सेलेक्ट गरेको छु। अनि इन्सर्टमा गएर इन्टायर रो सेलेक्ट गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि ओके गर्दाखेरि अब रो नै तल झर्छ हैन। अनि त्यस पछाडि चाहिँ यो सेलेक्ट गरेको छ मैले, इन्सर्टमा गयो, त्यस पछाडि इन्टायर कोलम गऱ्यो भने चाहिँ के हुन्छ त, अब पुरै यति मैले कोलम ग्यापिङमा यो कुरा, यो मैले लेखेको कुराहरू चाहिँ यता सर्ने भयो, सर्यो, अनि यता अगाडि चाहिँ ग्यापिङ बस्यो। अब त्यसो गर्नु छैन हामीलाई, त्यो भइहाल्यो। अब यो कुरा पनि सक्यो। अब सप्लाइङ अल बोर्डर्स, अब बोर्डर सप्लाई कसरी गर्ने त, मैले बोर्डरको बारेमा गरिसकेँ, यो बोर्डर नै राखेर देखाएको छु पुरै होइन। जस्तै अब बोर्डर छैन अरे मानौँ नि, यो बोर्डर हटाइदिउँ एकछिनको लागि। यो बोर्डर चाहिँ फर्मेट सेलमा गएर यो नन राखिदिउँ, ओके होइन। नन भनेको केही नै छैन, बोर्डर छैन भनेको होइन। यो मैले मर्ज गरेको थियो त्यसैले यो बोर्डर जस्तो नदेखायो, यो तलतिर चाहिँ बोर्डर छैन, अब कहीँ पनि बोर्डर छैन। अब के भने त किताबमा भनेको अनुसार supplying all borders, select the entire worksheet section where you need all borders. Click right mouse button, the following option will be displayed. Select all borders option on the list भनेको छ। अब यसमा all borders भन्ने अप्सन छ अरे, अनि त्यो चाहिँ सेलेक्ट गर्ने अरे। अब त्यो हेरौँ छ कि छैन। ल यो सेलेक्ट गर्ने रे। अब कहाँ कहाँसम्म बोर्डर राख्नु छ, कहाँदेखि कहाँसम्म बोर्डर राख्नु छ त्यो सेलेक्ट गर्ने, त्यो पार्ट चाहिँ सेलेक्ट गर्नु पर्यो। अब त्यस पछाडि यति पार्टमा बोर्डर राख्नु छ भने त्यो पार्ट सेलेक्ट गरेँ मैले। अब यो साइड साइडमा मात्रै बोर्डर राख्नु छ भने अब राइट क्लिक गर्नु पर्यो। अनि राइट क्लिकमा यो फर्मेट सेल्समै जानुपर्ने रहेछ मेरोमा। अनि फर्मेट सेल्समा गइदिउँ। अनि त्यस पछाडि बोर्डर, अब कस्तो खालको बोर्डर सेलेक्ट गर्ने, यहाँ सबै बोर्डरको अप्सनहरू पनि छ। मैले यो सेलेक्ट भइरहेछ यो है, यो सेलेक्ट पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ। जस्तै डटेडवाला बोर्डर छ, जस्तै यो डटेडवाला बोर्डर छ भने चाहिँ यो सेलेक्ट गर्न सकिन्छ। यतातिर अब जस्तै मलाई यो मन पऱ्यो भने यो सेलेक्ट गर्न सकिन्छ। अनि त्यस पछाडि यो आउटलाइन मात्र गर्ने हो कि इनसाइड पनि गर्ने हो कि, यो आउटलाइन मात्रै गरेर हेरौँ एकछिन, यस्तो खालको आउँछ अरे है, आउँछ कि आउँदैन ल हेरौँ एकछिन। ल आयो होइन, यसरी आयो यो बोर्डर। अब आउटलाइन मात्र होइन, हामीलाई इनलाइन पनि चाहिन्छ। त्यसैले राइट क्लिक गरेर फर्मेट सेल्समा गएर आउटलाइन पनि चाहियो, इनलाइन पनि चाहियो। अब फर्स्टमा नर्मली यो सेलेक्ट भइरहन्छ, यस्तो खालको देखिन्छ बक्सा सबै सेल्सहरू। अनि यसरी यो क्लिक गऱ्यो भने जस्तै आउटलाइन इनलाइन दुवै यस्तै खालको डटेडवाला सेलेक्ट गर्ने भने कस्तो देखाउँछ त्यो यसरी देखिन्छ यो। अनि ओके थिच्ने बित्तिकै के हुन्छ त, यस्तो खालको देख्यो। यो हेर्दाखेरि अलि गाजङ गुजुङ देख्यो, यो भएन होइन। कन्ट्रोल जेडले मेटाउन सकिन्छ। अनि राइट क्लिक गरेँ। अब यो मैले फर्मेट सेल्स गएर अब नर्मल राखिदिउँ, यो मोटोवाला राखिदिउँ, आउटलाइन इनलाइन, ल यस्तो मोटोवाला राख्यो भने ल ठिकै हुन्छ यो। अनि यो राख्ने तरिका चाहिँ के हो त, बोर्डर राख्ने तरिका भयो। अब 106 को काम पनि सक्यो हाम्रो। अब यो अलि धमिलो भएछ फोटो। ल 107 को अरूको छ कि होइन, छैन रहेछ। ल 107 को के छ त, hide and unhide columns. Unhide र हाइड कसरी गर्ने त, हाइड भनेको लुकाउने अनि अनहाइड भनेको फेरि लुकाएको चिजलाई देखाउने काम हो अनहाइड भनेको चाहिँ। अनि हाइड भनेको थाहा भइहाल्यो, यो लुकाउने काम। अनि sometimes some columns are not required to print or display, although the information is required to be present in the hidden form. The following steps are used to hide and unhide columns भनेको छ। अब कुनै कुनै बेला अब कोही कोही आइरहेको हुन्छ केही इन्फर्मेसन हरू, अब इम्पोर्टेन्ट इन्फर्मेसनहरू छ अरे, एकदमै सिक्रेट खालको इन्फर्मेसनहरू छ अरे, त्यो टाइप गरिरहेछ मान्छेले। अनि अब एउटालाई आएर हेर्न आयो भने चाहिँ अब जुन चिज चाहिँ अब एकदमै अब देखाउनै नहुने खालको छ इन्फर्मेसनहरू, तिनीहरू चाहिँ अब लुकाउनु पऱ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि जस्तै यो कोलममा अब यो कोलमको इन्फर्मेसन चाहिँ अब जस्तै अब करोडौँको इन्फर्मेसनहरू राखेको छ अरे मानौँ, अब तिनीहरू लुकाउनु पर्ने हुन्छ। अब त्यो चिजलाई लुकाउनुलाई के भन्दा त्यो एन्टायर कोलमलाई सेलेक्ट गरेर राइट क्लिक गरेर यहाँ हाइड र अनहाइड भन्ने अप्सन देखा होला। यो हाइड गऱ्यो भने यो लुक्ने भयो, यो मैले लेख्न लेखिरहेको छ होइन। अनि त्यो चिज चाहिँ गयो यो होइन, यो गयो भने यो हाइड मात्र भयो, लुकेको छ, लेख्नु त लेखिरहेछ तर यसमा लुक्यो। अनि अनहाइड गर्नलाई के भन्ने त यसमा बिचमा क्लिक गर्ने अनि अनहाइड भन्ने अप्सन छ, त्यो क्लिक गर्ने। फेरि यो अनहाइड भन्ने अप्सन छ, त्यो क्लिक गरेपछि चाहिँ फेरि आउने भयो। ल यो चिज चाहिँ यो डबल एरो आयो आउनेवाला चाहिँ गऱ्यो भने चाहिँ आउँछ रहेछ। यो सबै अनहाइड भयो अघि लेखेको कुराहरू सबै। जस्तै एकछिन यो हाइडवाला हाइड भयो होइन, हाइड भयो भने यो डबलवाला देखिरहेको होला, यो सिङ्गलवाला भयो भने चाहिँ आउँदैन रहेछ। यो बिचमा ठ्याक्कै क्लिक गर्नु पऱ्यो अनि डबलवाला आउँछ, अनि राइट क्लिक गरेर अनहाइड थिच्ने बित्तिकै त्यो आउने भयो। फेरि हाइड भएको कुराहरू फेरि देखिने भयो। अनि फेरि जस्तै फादर्स नेमलाई हाइड पार्नु छ भने चाहिँ यो एन्टायर रो कोलमलाई सेलेक्ट गर्नु पऱ्यो अनि राइट क्लिक गर्ने, हाइड अनि थिच्नु पऱ्यो, यो हाइड भयो। अनि अनहाइड गर्नुको लागि फेरि यो डबलवाला यो ब्ल्याक बिचमा ब्ल्याक कलरको यो माउसमा हेर है, बिचमा ब्ल्याक कलरको देख्यो भने चाहिँ त्यो गर्न मिलेन। अनि यसमा चाहिँ के न के छ भन्नुको लागि चाहिँ डबलवाला छ, यसमा व्हाइट कलरको डबल ड्यास टाइपको छ, अनि त्यसमा राइट क्लिक गरेर अनहाइड थिच्यो भने त्यो आउने भयो, फेरि अनहाइड भयो। अन्त त्यो त्यही कुरा लेखाएको छ, प्रिन्ट के अरे point to the column title अनि right click on the mouse button the following list will appear, अनि हाइड र अनहाइड भन्ने थिचेपछि चाहिँ त्यो हाइड र अनहाइड हुन्छ। त्यो मैले भर्खर देखाइहालेँ, अब त्यो हेर्नु परेन। अब in the above example column E is hidden, select D F, यो यिनीहरू हाइड र अनहाइडको कुराहरू चाहिँ यो चाहिँदैन हामीलाई, किनकि गरेपछि हामीले जस्तै यो कोलमलाई गरेपछि रोमा नि सेम कुरा गर्न सकिन्छ। जस्तै श्याम भन्ने मान्छेको इन्फर्मेसन चाहिँ अरूलाई देखाउनु नहुने खालको छ भने चाहिँ यसलाई राइट क्लिक गर्ने, त्यसपछि हाइड थिच्न सकिन्छ। अब श्याम हरायो, 1 3, अब 2 नम्बरको थियो त्यो, अब हाइड गऱ्यो भने यहाँ यस्तो व्हाइट कलरको यसरी तर्क जस्तो टाइपको देखिन्छ। अनि यो 1 पछि 3 छ डाइरेक्टली है। अब यो हाइड भएको कहाँ छ भनेर पनि हेर्न सकिन्छ हामीले, यो थाहा पाउन सकिन्छ। यो तर्क जस्तोले यो तर्क जस्तोले चिनाउँछ यो। अनि त्यस्तै के हुने भयो, यो धर्को जसरी चिनाउने भयो। अनि यहाँतिर नम्बर पनि फरक पर्छ। अनि यो अनहाइड गर्नको लागि सेम तरिकाले यो डबलवाला एरो यसरी राइट क्लिक गर्ने, त्यसपछि अनहाइड थिच्ने, यसरी फेरि अनहाइड भयो। अब 1 2 3 4 लगातारै छ। त्यसरी सेलेक्ट गरेर नि गर्न सकिन्छ। जस्तै यो तिनजना मान्छेको इन्फर्मेसन हाइड गर्नु छ भने चाहिँ राइट क्लिक गरेर हाइड गर्न सकिन्छ। त्यसरी तिनजनाको भयो। अब त्यो चाहिएन हामीलाई। अब के छ त अर्को कुरा, वर्किङ विथ वर्कसिट। वर्कसिटमा काम कसरी गर्ने त हामीले, यो लेख्न त जसलाई नै आउँछ। अब त्यसमा क्यालकुलेसन कसरी गर्ने त्यो पनि हेरौँ। एक्टिभिटी 5मा दिएको छ प्रिपेरिङ वर्कसिट। अब वर्कसिट भनेको के त, त्यसमा हामीले त्यस्तो एउटा सिट जसमा हामीले काम गर्छौँ त्यो वर्कसिट हुन्छ। वर्कसिटहरू यिनीहरू तिन थरी छ यसमा। फर्स्ट पेज, यो पेज भनेको थिएँ मैले, वर्कसिट भनेको एउटा पेज हो जसमा हामीले लेख्छौँ अनि काम गर्छौँ। जस्तै सिट 1मा यो लेखिरहेछ, सिट 2 हेऱ्यो भने खाली हुन्छ, अनि सिट 3 हेऱ्यो भने पनि खाली हुन्छ। अब सिट 1मा लेखिरहेको थियो हामीले, सिट 2 र 3 त खाली हुने भइहाल्यो। यो पेज नम्बर हो, पेज नम्बर 1मा मैले लेखाएको छ, पाना भर्ने गरी लेखाएको छ मजाले, होइन। अब पेज नम्बर 2मा चाहिँ मैले के पनि लेखाएको छैन। जस्तै तिमीहरूको कापी पल्टाउँदाखेरि पनि लेखेको चिज पो आउँछ त, होइन, लेखेको पेजमा पो देखिन्छ त अक्षरहरू, नलेखेको चिजमा देखिन्छ त देखिँदैन। भनेपछि यो सिट 2मा अब मैले 1को चिज एक्सपेक्ट गरेर हुन्छ त, फर्स्ट पेज नम्बरको एक्सपेक्ट गरेर हुन्छ त हुँदैन। भन्दाखेरि यो खाली बस्ने भयो, हामीले के पनि लेखाएको छैन। सिट 3मा पनि के पनि लेखाएको छैन। यसरी लेख्न चाहिँ सकिन्छ है, तर अब कपीमा हामीले बिस्तारै बिस्तारै होमवर्क गर्दा गर्दै त्यो भरिन्छ भने जस्तै सेम कुरा हो यसमा। वो सिट के अरे sheet 1, sheet 2, sheet 3 भनेको page number 1, page number 2, page number 3 हो। यसमा यो धेरै ठुलो पेज हो। अब हाम्रो कपी चाहिँ सानो पेज भयो यसको कम्पेयरमा चाहिँ, तर यो चाहिँ धेरै नै ठुलो पेज हो। यसमा जसोसुकै ठुलो पेज होस्, यसको page number 1, page number 2, page number 3 हो। यो नर्मली बुझ्दाखेरि यसमा हामीले वर्कसिट भन्छौँ। यो सिट 1, सिट 2, सिट 3 भनेको चाहिँ वर्कसिट भयो। अनि यो पुरै sheet 1, sheet 2, sheet 3 भएकोलाई हामीले सेभ गर्यो भने चाहिँ एउटा वर्कबुक बन्छ। जस्तै नोट, तिमीहरूको नोटबुक भने जस्तै यसमा चाहिँ वर्कबुक बन्ने भयो, होमवर्क कपी भने जस्तै एउटा बन्ने भयो। यो लेख्दै गयो भने अब धेरैवटा सिटहरू भर्नुपर्ने हुन्छ। हामीले क्यालकुलेसन गर्दा गर्दै गर्दा गर्दै अब 10-20 पेज पनि भर्नुपर्ने हुन्छ हामीले। यो थप्न सकिन्छ हामीले सिटहरू। यसमा इन्सर्ट सिट भन्ने अप्सन छ, वर्कसिट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्ने बित्तिकै यो सिट 4 थपिन्छ, सिट 5, सिट 6, यो थपिँदै थपिँदै जान्छ। अनि यो जस्तै अब सिटहरू अब के को लागि बनाएको अब हामीलाई थाहा भएन, होइन। अब त्यो चिज चाहिँ त्यो पनि लेख्नु छ भने चाहिँ यहाँतिर रिनेम अप्सन पनि छ। यो यसमा डबल क्लिक गरे नि हुन्छ रिनेम गर्नलाई, कि त डबल क्लिक गर्ने इच्छा छैन भने चाहिँ राइट क्लिक गरेर यहाँतिर रिनेम अप्सन पनि छ, त्यही काम हो सेम। जस्तै अब कसको बारेमा वर्कसिट बनाएको छ, जस्तै मेरो बारेमा छ भने चाहिँ राजीव भनेर लेख्नु पऱ्यो। अब यो राजीवको वर्कसिट छ अरे, अनि सिट 2मा अब अर्को मान्छेको वर्कसिट छ अरे, जस्तै श्याम भन्नेको वर्कसिट छ भने चाहिँ यसरी सिट 2मा लेख्न सकिन्छ। सिट 3 श्याम, राजीव, श्याम, अब सिट 3 सिट 4मा नि हामीले नाम दिन सकिन्छ। त्यो चाहिँ सजिलोको लागि भयो। अब यो हिसाब गर्ने मान्छेलाई मात्रै काम लाग्यो यो खास यो यिनीहरू रिनेम गर्ने चाहिँ। अब त्यो कुरा पनि भयो। यो भर्न त सबैलाई आइहाल्छ। यो सिम्बल, यसमा के छ, symbol number, name, English, Nepali, math, science, computer, total, average, maximum, minimum भनेर दिएको छ। अब यसमा के दिएको छ त, let us prepare a worksheet of few students who have scored marks in different subjects, you can enter more data as required भनेर छ। अब यसमा मार्क्सहरू दिएको छ, त्यसमा नामहरू दिएको छ, इङ्ग्लिस, नेपाली, म्याथ, तिमीहरूको एक्जामको रिजल्ट जस्तै यसमा यो एकाउन्टेन्ट म्यामहरूले चाहिँ बनाउनुहुन्छ यसरी, यो तिमीहरूको पुरै रेकर्ड राखिराख्नुहुन्छ। अब त्यो चिज चाहिँ हो यो। अब students record result data sheet भन्छ यसलाई। अनि सबैको रेकर्ड हुन्छ, पुरै होल स्कुलको रेकर्डहरू यसरी राखिरहेको हुन्छ, को फर्स्ट भयो, को सेकेन्ड भयो, सबै को कुन चाहिँ क्लासमा को फर्स्ट छ त्यो सबै थाहा हुन्छ यसरी। इङ्ग्लिस, नेपाली, म्याथ, यो तिमीहरूको के अरे रिजल्ट दिँदाखेरि चाहिँ अब यो एउटा रो मात्र आउने भयो तिमीहरूको कोलममा, तिमीहरूको रिजल्टको कोलममा। तर यो यसमा हेऱ्यो भने चाहिँ सबैको रिजल्ट एकैचोटि थाहा पाउने भयो। अब तिमीहरूको साथीहरूको पनि थाहा हुने भयो यो यसो दियो भने चाहिँ। अनि त्यस्तै एक्टिभिटी 6मा फाइन्ड the total. अब टोटल कसरी फाइन्ड गर्ने, यो एक पेज गरौँ आज। ल, फाइन्ड the total. अब फाइन्ड the total गर्नुको लागि चाहिँ position the pointer to S2, click on sum, auto sum, The range will be specified automatically. Press enter key भनेको छ। अब यच भन्नेमा टोटल लेखाएको छ। यो टोटलमा भएको जस्तै अब मानौ यतातिर जस्तै यो 1 1 2 3 4 लेखाएको छ अरे। अनि यतातिर टोटल छ भने चाहिँ यो कसरी टोटल गर्ने त भन्दाखेरि जस्तै यो रोको यहाँदेखि यहाँसम्मको टोटल गर्नु छ भने यसरी गर्ने। अनि त्यसपछि के गर्ने त भन्दाखेरि अटोसम टुल भन्ने यहाँ छ, यो अटोसम टुल छ, त्यो क्लिक गर्ने बित्तिकै यहाँनिर टोटल आउँछ। यो सेलेक्ट गरेँ मैले, अटोसम टुल चुज गरेँ भने यो टोटल आयो यता 1 + 2 + 3 + 4 भनेको 10 आउँछ। अब यो माथि जे पनि लेख्न सकिने भयो हामीले। अनि यसमा केही चेन्ज गरेँ, जस्तै 2 भनेर राखिदियो अरे, यता 1 को सट्टा 2 भनेर राखिदियो भने त्यो टोटल पनि अटोमेटिकली चेन्ज हुन्छ। त्यसैले मिस्टेक हुने चान्स चाहिँ हुँदैन यसमा कहिले नि। अब टोटल निकाल्ने तरिका पनि जानिहाल्यो। अब average activity 7, copy the formula of total down the cells, point to the S2 cells, drag the cell pointers, right button, plus sign, अनि fill handle down to S11 भनेको छ। अब S2 सेललाई पोइन्ट गरेर अनि सेल पोइन्टर ड्र्याग गरेर right button plus plus sign थिचेर अनि fill handle down to S11 भनेर चाहिँ यो फर्मुला कपी गर्नलाई त्यस्तो विधि गरेर राख्नु परेन। यो फर्मुला कपी गर्नलाई यहाँतिर यो मात्र सेलेक्ट गर्ने पनि पुग्छ। Equals sum C3 to F3, यिनीहरू यो फर्मुला चाहिँ यसरी कपी गर्न सकिन्छ। जस्तै अब यहाँतिर मानौँ केही लेखेको छ भने चाहिँ यो यहाँतिर यसरी यो प्लस गरेर यसरी सरल लेख्न सकिन्छ। यो यहाँ खाली खाली छ, त्यही भएर 0 आयो। अब 3, जस्तै 3 4 अनि 5 6 6 अरे मानौँ। अब त्यो 3 + 4 + 5 + 6 गऱ्यो भने 18 आउँछ। त्यो अटोमेटिकली क्यालकुलेट भयो। यो मैले फर्मुला सबै कपी गरेको छु, त्यही भएर यसमा फर्मुला बसाएको छ कि छैन त्यो चेक गर्नलाई के भन्दा यहाँ क्लिक गर्नु पऱ्यो, सम C5 to S5, अनि यसमा यसको sum C6 to F6, अनि यो पनि सेम, यो सबैमा फर्मुला छ। फर्मुला छ कि छैन चेक गर्ने यहाँ हेर्नु पऱ्यो, फर्मुला बारमा हेर्नु पऱ्यो। फर्मुला बार हो यो, एफएक्स लेखेको छ। अनि यहाँतिर फर्मुला छ कि छैन, यो यसमा केही छैन, खाली भयो। यसमा माथि हेऱ्यो भने छ, यसमा पनि छ, यहाँसम्म पनि छ। यो टोटल भन्ने फर्मुला छ त छैन, टोटल भनेर लेखाएको छ। यसमा लेखेको कुराहरू फर्मुला बारमा देखिन्छ, अनि फर्मुला पनि फर्मुला बारमा देखिन्छ, त्यो चाहिँ कुरा। अनि त्यस्तै फाइन्डिङ एभरेज। अब एभरेज कसरी फाइन्ड गर्ने लास्ट गरौँ यो। Point to the cell I2, insert a formula as average. अब you something 2 to S2 and press enter, you will get the average value cells C2 to S2 भनेको छ। अब C2 देखि S2 सँगै सम्मको एभरेज निकाल्नु छ भने चाहिँ अब इक्वल्स टु एभरेज भन्ने लेख्नु पऱ्यो, अनि ब्राकेट सुरु गर्ने, अनि त्यस पछाडि चाहिँ यहाँदेखि यहाँसम्मको एभरेज निकाल्नु छ भने चाहिँ यसरी ब्राकेट क्लोज गरेर इन्टर थिचेपछि चाहिँ यो यसको एभरेज 4.5 आउने भयो। ल यति नै गरौँ, यो आज चाहिँ टाइम सक्यो। ल बाई बाई सबैलाई। यो एभरेजसम्म चाहिँ तिमीहरूले कम्प्युटर भए चाहिँ गरेर हेर्नु। ल त बाई बाई सबैलाई। प्र्याक्टिस गर्ने, कम्प्युटर भए चाहिँ, नभए चाहिँ हेर्ने अब यो सबै।
ओके।
Bye sir.
ल बाई बाई, मैले राख्दिएँ है अब त।